नमस्कार, फटाफट फायरिङमा स्वागत छ। म निरज खवास। फटाफट फायरिङ फटाफट न्यूज एण्ड नेटवर्क प्रणालीद्वारा सञ्चालित फेसबुकमा फटाफट न्युज, युट्युबमा फटाफट नेपाल अफिसियल अनि वेबसाइटमा www.fatafatnepal.com मार्फत एकसाथ हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। फटाफट फायरिङमा आज हामी यस्ता व्यक्तिलाई अतिथिका रूपमा ल्याएका छौँ जो व्यक्ति बेलबारी नगरपालिकाका नगर प्रमुख समेत हाँकिसक्नुभएका, त्यसै गरी यति बेला मोरङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित कोशी प्रदेश सभा सदस्य ती व्यक्ति हुन् माननीय ज्ञानेन्द्र सुवेदी। आज हामी फटाफट फायरिङमा माननीय ज्ञानेन्द्र सुवेदीसँग मोरङ क्षेत्र नम्बर 3 खमा विकासको आवश्यक कति छ, बेलबारी नगरपालिकाका नगर प्रमुख हुँदा बेलबारी नगरपालिकामा के कति विकास भए, के कतिमा सुधार भए, यी र यस्तै विषयवस्तुमा कुराकानी गर्नका लागि आजका अतिथि माननीय ज्ञानेन्द्र सुवेदीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। माननीयज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के छ, ठिकै छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
होइन, हिजो आज त अब हाम्रो नियमित अब निर्दिष्ट काम यो प्रदेश सभा सदस्यकै भूमिकामा अब अहिले हाउस चलिरहेछ, अहिले त्यतैतिर अलिक बढी व्यस्त छ।
के छ, के आवाज उठाउँदै हुनुहुन्छ हाउसमा?
होइन, हाउसको अहिले हाम्रो खास गरी यो यहाँसम्म आइपुग्दा अलिकति यो राजनीतिक अस्थिरताले गर्दा सरकारहरूका परिवर्तन अलिक बढी भएका छन् र यो राष्ट्रिय राजनीतिको चाहिँ गठबन्धन परिवर्तनका कुराले पनि ती कुराहरूले तल जोडिन्छ, असर गर्छ र सरकार बन्ने फेरि अर्को बन्ने फेरि अर्को बन्ने हुँदै अब चाहिँ अलिक स्थिर सरकार बन्ने खालको अवस्था सङ्केत आएको छ। र हामी खास गरी त्यहाँका अब मूलत प्रदेश सभाले गर्ने भने चाहिँ यो नीति निर्माणकै कुरा, खास गरिकन स्थानीय तह र केन्द्रीय तह, सङ्घीय सरकार र स्थानीय सरकारका बीच समन्वयकारी भूमिका र स्थानीय तहलाई दर्बिलो र सुदृढ बनाउने कुराको चाहिँ भूमिकामा हामीले त्यहाँ एक्सर्साइज गर्छौँ र गर्दैछौँ। अब त्यो हाम्रो नियमित ड्युटी पनि मुख्य चाहिँ त्यही हो र त्यसको अलावा अरू विकास निर्माणका कुराहरू पनि केही जोडिन्छन् र तिनै कुराहरूमा हामी अहिले नियमका कुरा, कानुनका कुरा, भर्खरै पनि हामीले प्रदेशको निजामती कानुनलाई 2 दिन अगाडि पारित गऱ्यौँ। यस्तै यस्तै खालका हाम्रा त्यहाँका विषयहरू अगाडि बढिरहेछ।
अझै पनि कोशी प्रदेश फुल्ली विस्तार भएको छैन है?
भएको छैन।
कति समय लाग्छ अझै?
अब यो समयभन्दा पनि अहिले पछिल्लो चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ परिवर्तनले अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा सरकार बनेको छ। अब यो हाम्रो त त्यसमा समस्या छैन, तर अब नेपाली काङ्ग्रेसको तर्फबाट दिनुपर्ने प्रतिनिधि अर्थात् मन्त्रीमण्डलमा जाने नाम अब कङ्ग्रेस पार्टीको साथीहरूको तर्फबाट आउनु बाँकी छ। अब मलाई लाग्छ चाँडै नै 1-2 दिनभित्रमै यो विषयले अब निकास पाउँछ होला र सरकारको पूर्णता होला।
जस्तै तपाईँ प्रदेश सांसद अगाडि 5 वर्ष बेलबारी नगरपालिका चलाउनु भयो नगर प्रमुखको हैसियतले होइन, अहिले प्रदेश माननीय हुनुहुन्छ। ती दुईटा पदबाट कुन चाहिँ उचित जस्तो लाग्छ तपाईँलाई? म नगर प्रमुखमा ठिक थिएँ, म अहिले प्रदेश सांसद भएर म अहिले यसैमा सन्तुष्टि छु भन्ने हुन्छ नि?
यो यस्तो हो, यो तपाईँको प्रश्नको चाहिँ अलि मैले भिन्न रूपबाट तपाईँको प्रश्न कुन ठिक र बेठिक भन्दा पनि हाम्रो अहिले सङ्घीयतामा प्रवेश गरेपछि मुलुक अहिले सङ्घीय अवधारणामा गएको छ, सङ्घीय व्यवस्थामा हामी छौँ र यसमा जम्मा 3 तहको चाहिँ सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यो ठिक बेठिक भन्दा नि यिनीहरूको आफ्नो आफ्नो भूमिका र आफ्नो आफ्नो महत्त्व छ।
जनतालाई त विकास चाहिएको हुन्छ होइन?
ठिक छ, विकासका कुरा पनि म जोड्छु। यसमा के छ भने सङ्घीय सरकारले गर्ने भूमिका आफ्नो छ। खास गरिकन संविधानले निर्दिष्ट गरेको कुरो के छ भने 22वटा एकल अधिकारसँग जोडिएर स्थानीय सरकार आफूले त्यसमा प्रस्तुत हुनुपर्छ। 22वटा अधिकार क्षेत्रभित्रका कामका कुरामा त्यसलाई पर्गेल्ने काम र त्यसबाट जनतालाई सेवा सुविधा दिने काम, निर्माण, विकास, मानवीय संसाधन लगायत सबै कुराको ती 22वटा अधिकार क्षेत्रभित्रको कुरो स्थानीय सरकारले गर्नुपर्छ। र प्रदेश सरकारमा 21वटा अधिकार क्षेत्रका कुरा छन् र सङ्घीय सरकारमा 35वटा अधिकार क्षेत्रका कुरा छन् र त्यसबाहेकको साझा सूचीको अधिकार पनि छ र त्यो साझा सूचीको अधिकार चाहिँ सङ्घीय सरकारले त्यसलाई विभाजन गर्नुपर्छ। यो मोडालिटीबाट जाने क्रमका लागि यो कुन ठिक र कुन बेठिक भन्दैन, सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन्। स्थानीय तहको सरकार त्यो पनि ठिक छ, प्रदेशको पनि ठिक छ र सङ्घीय पनि ठिक छ, तर भूमिकाको हिसाबमा आफ्ना आफ्ना ठाउँमा स्थानीय सरकारमा हुने साथीहरूले त्यहाँको भूमिका गर्नुपर्छ, प्रदेशमा गएका सांसद प्रदेश सरकारले त्यहाँको भूमिका गर्नुपर्छ र सङ्घीय सरकारमा जाने माननीयज्यूहरूले त्यहाँको भूमिका गर्नुपर्छ। त्यस मानेमा यी आफ्ना आफ्ना ठाउँमा आफ्नो आफ्नो भूमिका र महत्त्वमा रहेको हुँदा यिनीहरूको आफ्नो आफ्नो भूमिका छ। त्यस मानेमा त्यो यो ठिक र यो बेठिक भन्ने हुँदैन।
जस्तै के हुन्छ भन्दाखेरि जस्तै विजयी भएर गइसकेपछि आफूले चाहेको काम पुरा हुने लगभग सोच्छ नि त। जस्तै नगर प्रमुख हुँदाखेरि त तपाईँ आफैले जे गर्दा पनि हुन्छ जस्तो भएको थियो, तर अहिले प्रदेश सांसद हुँदाखेरि त त्यो त अलिक बाधा अडचन त होला नि त।
त्यस्तो बाधा अडचन छैन त। मैले भनेको होइन अघि, यो काम गर्ने कुरा र त्यहाँका क्षेत्र अधिकारका कुराहरूमा रहेर गर्नुपर्ने विषय हुन्। स्थानीय तहको कुरो के हुन्छ भने ऊ आफै पनि स्वायत्त हो। यो तिनटै तहका चाहिँ सरकारहरू आफै आफै स्वायत्त आफ्नो अधिकार क्षेत्रमा सञ्चालित परिचालित हुनुपर्छ र स्थानीय सरकार यो प्रत्यक्ष जनतासँग डे टु डे अर्थात् यो 24 घन्टा चाहिँ जनताका बिचमा ठोकिने जोडिने सरकार हो। त्यहाँको मेयर भए पनि, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्यहरू सबैको त्यहाँ आफ्नो आफ्नो भूमिका नियमित 24 घन्टा जनतासँग सरकारका विषयमा, त्यो चाहे निर्माणको होस्, चाहे त्यो विकासको होस्, त्यो चाहे शिक्षाको होस्, त्यो चाहे स्वास्थ्य लगायत दैनिक पर्ने अरू अरू घटनाक्रमहरूका कुरामा पनि प्रत्यक्ष जोडिने ठाउँ स्थानीय सरकार हो। त्यस मानेमा त्यहाँको भूमिका र त्यहाँको सक्रियता अलिक बढी हुन्छ, बढी हुनुपर्छ र जनप्रतिनिधिले अलिक सक्रियताका साथ जनताका घर घर दैलो दैलोमा पुग्ने खालका प्रयास र त्यहाँका समस्या बुझ्ने काममा त्यो तहले गर्ने हो। अब प्रदेश तहको कुरोमा मैले अघि नै भने, यो नीति निर्माणको कुरो र पालिका स्थानीय तह र सङ्घीय सरकारको बिचको समन्वय गर्ने र स्थानीय तहलाई दरिबिलो पार्ने भूमिकामा प्रदेश सरकार, प्रदेश सभाको भूमिका हुन्छ। त्यसलाई हामीले बजेटका कुरा पनि हुनसक्छ, नीति निर्माण, कानुन निर्माणका कुरा पनि हुनसक्छ। अब कतिपय कानुनहरू अब प्रदेश सरकारले स्थानीय तहलाई सहज हुने गरी बनाइदिँदा तलको प्रदेश तहबाट स्थानीय तहमा काम गर्न सजिलो हुन्छ र ती कुराहरूमा गर्ने कुराको भूमिका आफ्नो छ।
सजिलो हुन्छ।
त्यसले गर्दाखेरि यो आफ्नो आफ्नो भूमिकामा रहनुपर्ने हुँदाखेरि यी तिनटै तहको भूमिकामा रहनुपर्छ। अब यसभित्र हामीले अझै पनि मिलाउनु पर्ने कुराहरू, अझै पनि तहगत हिसाबबाट जोडिनु पर्ने कुराहरू केही केही बाँकी होलान्, ती कुराहरू क्रमशः जोडिँदै पनि जान्छन् र त्यसले गर्दा यो तहगत हिसाबका कुराको जिम्मेवारी भूमिकामा रह्यौँ भने मलाई लाग्छ काम गर्ने कुरामा सहजै हुन्छ।
तपाईँ नगर प्रमुख हुँदाखेरि जे जति काम गर्नुभयो भए कामहरू होइन, तपाईँलाई पछुतो लागेन मैले अझै यो गर्न बाँकी नै थियो, म फेरि अझै एकचोटि नगर प्रमुख हुँदाखेरि यो पुरा गर्छु, त्यो लागेन तपाईँलाई?
त्यो विषय यस्तो हुन्छ, अब हामीले नगरपालिका हुँदा हाम्रो टिम त्यति बेलाको 74को निर्वाचित टिम, खास गरी भन्यो भने हामीले 5 वर्षको समय हामीले चाहिँ लाग्न पाइएन त्यो कोभिडको कारणले। करिब आधा समय चाहिँ हामीले कोभिडसँगै लड्दै भिड्दै हामीले कोभिडसँग चाहिँ भिड्नु पऱ्यो अर्थात् चाहिँ लड्नु पऱ्यो अथवा जोगिनु पऱ्यो होइन।
लगभग 2-2.5 वर्ष कोभिडले खायो।
त फुल फेजमा हामीले काम गरेको 2.5 वर्ष मात्रै हो र 2.5 वर्षको टाइम चाहिँ हामीले जे गर्न पर्ने गरेको टार्गेट हाम्रो चाहिँ लक्ष्य थियो, त्यो लक्ष्यका कुराहरूलाई हामीलाई कोभिडले असजिलो पर्यो। खास गरी यसले शिक्षामा ठुलो असर गर्यो। विद्यार्थी बालबालिका भाइ बहिनीहरूले पठन पाठनबाट धेरै असजिलो अप्ठ्यारोबाट अगाडि बढ्नुपर्ने अवस्था रह्यो। अब अरू व्यवसायिक कुराहरूमा नै उद्योग व्यापार आदि इत्यादि यो जति छ यो मोबिलिटी अलिकति हुने खालका गतिविधिमा ती कामहरू गर्न सकिएन। त मलाई चाहिँ त्यति बेलाको मेरो अनुभव के छ भने 2.5 वर्षको जुन ग्याप टाइम रह्यो त्यो टाइम पनि फुल फेजमा हामीले 5 वर्ष गर्दा अझ धेरै काम गर्न सकिन्थ्यो। ती सकिने चाहिँ आधारहरू, ती सकिने चाहिँ क्षेत्रहरू भनेको स्थानीय तहमा छ र स्थानीय तहबाट गर्न सकिने कुराहरू न्यूनतम आधारभूत जनताका बिचमा जोडेर जाने कुराहरू, अब शिक्षाका कुरा, स्वास्थ्यका कुरा, कृषिका कुरा, पशुका कुरा, पन्छीका कुरा, अब यी कुराहरूमा अब हामीले जोडेर जान सकिने कुराहरूको सम्भावना धेरै छ। त्यो समूहगत हिसाबबाट पनि, एउटा पकेट प्रोग्रामको हिसाबले पनि, हरेक हिसाबबाट जाने खालको त्यो चाहिँ एउटा थालनी गर्ने थलो चाहिँ स्थानीय तहमै हो। त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले खास गरी कोभिडका कारणले चाहिँ हामीलाई त्यो पछिल्लो 2.5 वर्ष जुन फेजमा हामीले जानु पर्थ्यो, गरेको काममा त म सन्तुष्टि नै छु।
के बाधा अर्चन भयो?
त्यति बेलाका थालिएका गरिएका कुराहरू त्यो अहिले पनि देखिन्छन् होइन। त्यो अब मैले यहाँ धेरै कुरा यो र त्यो गरेँ भन्दा पनि कामैले देखिन्छ, कामका कुराहरू होइन। अब त्यो अर्को 2.5 वर्ष जुन हाम्रो कोभिडको समयमा हामीलाई असर गर्यो, त्यो समयलाई पनि हामीले फुल फेजमा काम गर्न पाएको भएदेखि हामीले निकै काम, धेरै काम गर्न सक्थ्यौँ जस्तो लाग्छ।
जस्तै कोभिडले तपाईँहरूलाई अलिकति बाधा अर्चन गर्यो,
निकै गरौँ
अहिले पनि नगर प्रमुखमा तपाईँकै पार्टीका प्रतिनिधि हुनुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँको अधुरो भएका कार्यहरू ती पुरा हुँदैछ यसो हेर्दाखेरि?
होइन। अब यो अहिलेको साथीहरूले गर्दै हुनुहुन्छ होइन। अब यो हामीले त्यस्तो समीक्षा त गरेका छैनौँ। अब अहिलेको टिमले दुईवटा आर्थिक वर्षको काम सकेर तेस्रो आर्थिक वर्षको थालनी बजेट त विनियोजन भइसक्यो, कार्यान्वयनको चरणमा अब लाग्नु भएको छ होला, लाग्नु भएकै छ होला होइन, लाग्नु भएको छ। अब यो दुईवटा वर्षको प्रगति समीक्षा अथवा चाहिँ टार्गेट गरेका कुराहरूलाई के के गरिए भन्ने कुरो चाहिँ हामी अलिक बृहत बसेर छलफल गर्ने त्यति अनुकूल अर्थात् समय पनि मिलेको छैन। अब तल गर्ने पनि साथीहरू गर्दै हुन्छ, हामी पनि अब आफ्नो क्षेत्र तहमा आफ्नो भूमिका जिम्मेवारीमा जोडिने काम गरिरहेछौँ। त्यहाँबाट प्रदेशको तहबाट गर्नुपर्ने कुराहरू त तल जोडिने काम मैले गरिरहेको छु। त्यो विषय चाहिँ अब बसेर अलिकति समीक्षा गरेपछि थाहा हुन्छ।
जस्तै सङ्घ, स्थानीय, प्रदेशबाट बेलबारी नगरपालिकाले 97 करोडको बजेट सार्वजनिकरण गर्यो, बेलबारीका लागि त्यो पुग्छ?
यस्तो हुन्छ, यो बजेटको कुरो चाहिँ अब त्यो भएको साधन स्रोतलाई परिचालन गर्ने कुरो हो। अब तपाईँको के हुन्छ भने विकास निर्माणको कुरो धेरै त्यो लामो समयसम्म चलिरहने विषय हो र यहाँ बजेट यति वा उति भन्दा पनि हामीले त्यो भएको बजेटलाई सन्तुलित ढङ्गबाट क्षेत्रगत हिसाबबाट प्राथमिकता राखेर हामीले त्यो भएकोलाई बढीभन्दा बढी सदुपयोग गर्नेतिर जानुपर्छ। यो मैले यहाँको मात्रै नभएर समग्र स्थानीय पालिकाहरूले अलिकति ध्यान पुर्याउनु पर्ने कुरो त्यहाँनिर हो।
देखिने खालको गर्नु पर्यो।
त्यो कम्तीमा अब यो 20 वर्ष पछाडि गर्ने कुरो अहिले थालिहाल्नु आवश्यक छैन।
छैन।
अहिले गर्नुपर्ने कुरो इमिडिएट आफ्नो कार्यकालको 5 वर्षभित्र गर्नुपर्ने र त्यो 5 वर्षभित्र गर्दा पब्लिकलाई टच हुने खालको कार्यक्रम के हो, त्यो कार्यक्रम छान्नुपर्छ। अब यसले गर्दा योजनाबद्ध हिसाबबाट प्लान वे ठिक भएर जानुपर्ने कुरोमा जे छ भएको बजेट, अब त्यो बजेटको पनि एउटा सिस्टम छ। त्यो बजेट चाहिँ हामीले आकाङ्क्षा गरेर धेरै आउने अनि चाहिँ नपुग्दाखेरि नगर्ने भन्ने कुरो हुँदैन। त जे छ भएको कुरालाई हामीले ठिक ढङ्गबाट प्रायोरिटी प्राथमिकतामा राखेर हामीले परिचालन गर्दा त्यही बजेटबाट पनि हामीले देखिने गरेका जनतालाई प्रत्यक्ष, खास गरिकन हामीले अझ बेलबारी हामी नगरपालिका अर्थात् चाहिँ अरू नै पनि नगरपालिका भए पनि धेरै नगरपालिकाहरू ग्रामीण क्षेत्रसँगै बढी जोडिन्छन्। त्यसले गर्दा त्यो क्षेत्र त्यो तहमा बसोबास गर्ने बसोबासीहरूलाई, आम जनतालाई, पिपुललाई टच हुने खालका कार्यक्रम लिएर जाँदा त्यसले पनि कार्यक्रम कामहरू हुन्छ।
जस्तै बेलबारी नगरपालिकाले यसपालि टेन्डर आह्वान गर्यो बेलबारी नगर बस सञ्चालन गर्ने भनेर, आवश्यक हो त्यो?
अब यो यसलाई पार लाउन सक्दा आवश्यकै हो। अब त्यसको मैले अघि नै भने नि, कुन विषयलाई कहिले चाहिँ हामीले सुरु गर्ने, तुरुन्तै गर्ने विषय के हुन्, अलिक पछाडि गर्ने विषय के हुन्, होइन अलिक धेरै पछि गर्ने के हुन्, त्यो कुरो चाहिँ आफ्नो साधन स्रोत यहाँको आवश्यकता अनुसार ती पालिकाहरूले आफ्नो छलफल बैठकबाट पहिचान गर्नु पर्यो।
अघि 20 वर्ष पछि गर्ने चिज अलिक अगाडि नै भयो कि?
अब नगर बसको कुरोमा यो नगर बसको कुरो जनताका लागि सेवा सुविधा हुने कुरो ठिकै हो, त्यसबाट सेवा सुविधा दिन सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ मुख्य हो। अब कार्यक्रम गरियो तर त्यसबाट सेवा चाहिँ पर्याप्त भएन र अझ गुनासो, असन्तुष्टि अनि लगानीका कुराहरूमा पनि त्यसले ठुलो अंश लगानी भएर जाने तर रिजल्ट नआउने खालको भयो भने त्यो विषय अलिकति राम्रो होइन। तर अब यसलाई हामीले परिचालन गरेर जाँदा अब मैले हाम्रो नगर प्रमुखजीको पनि कुरा सुनेको थिएँ यो तपाईँहरूकै मिडिया मार्फत। अब खास गरी उहाँको चाहिँ फोकस यसलाई शिक्षा क्षेत्रको विद्यार्थीको क्षेत्रमा चाहिँ यसलाई अलिक प्रयोग गर्नुपर्छ कि भन्ने खालको कुरोको आशय मैले सुनेको थिएँ।
अब ती कुराहरूलाई पनि कतिको हामीले सम्भव गरेर जान सक्छौँ त त्यो चाहिनुपर्ने कुरा कतिवटा हो, त्यसमा बजेट कति जान्छ, त्यसले गर्दा अर्कापट्टिको पाटोमा बजेटलाई त्यसले कति असर गर्छ, यी कुराहरूलाई मूल्याङ्कन गरेर जाँदा अब सक्दाखेरि हामीले पार लाउने गरेको चाहिँ विषयसँग जोडिएर यो विषय पार लाउन सकियो। हामीले यहाँको नगरबस भनेपछि यहाँको आवश्यकता अनुसार भोलि पुर्याउन सक्यौँ भने त्यो राम्रो विषय हो। अब पुर्याउन सकिएन भने चाहिँ फेरि त्यो अधुरो हुनसक्छ।
फेल हुने भयो।
त्यसले गर्दाखेरि त्यो विषयहरूमा अलिकति पालिकाले ध्यान पुर्याएर गर्नु जरुरी छ।
के छ तपाईँहरूको यो जुन बजेट निर्माण गर्दाखेरि नगर प्रमुख प्रदेश सांसदहरूको तालमेल मिल्छ कि मिल्दैन?
अनि तालमेललै भन्नाले तालमेल मिल्ने नमिल्ने कुरो भन्दा पनि यसको मैले अघि नै भने तिनवटा तहका सरकारका बिचका आफ्ना आफ्ना विषयका क्षेत्रका भूमिकाका कुरा हुन्। अब यसमा समन्वय सबै बसेर गर्दा अब यो विषय राम्रो हुन्छ।
उचित हुन्थ्यो नि त।
जस्तो मैले हाम्रो नगर प्रमुखज्यूलाई पटक पटक भनेको थिएँ, उहाँहरूको समयले गर्दा केले गर्दा मिलेको छैन, अब त्यो मिलाउनु होला। अब बेलबारी चाहिँ एउटा यस्तो पालिका हो, यो अरूतिर अरू पालिकाभन्दा फरक पालिका छ। किनभने मैले यो तालमेलका कुरा अर्थात् चाहिँ पदीय हिसाबका मान्छेहरूको चाहिँ भूमिका अर्थात् यहाँ उपस्थितिको कुरो गरेँ। बेलबारीमा अहिले पनि बेलबारीको भूगोलबाट प्रतिनिधित्व गर्ने प्रदेश र सङ्घमा गरेर 6 जना मान्य हुनुहुन्छ। संयोगले तिनवटा यो 3 नम्बर क्षेत्रकै तिनवटा माननीय, प्रदेश 1 को, क को, ख को र सङ्घीय सांसद, यो यही बेलबारीकै छौँ हामी 3 जना।
सङ्घीय
र त्यसबाहेक अर्को एकजना समानुपातिक सांसद पनि 9 नम्बरको हुनुहुन्छ प्रदेशको, गीता तिम्सेना।
गीता तिम्सिना
अर्को 2 जना अमनलाल मोदी र जयप्रकाश चौधरी, क्षेत्र नम्बर 4 भए पनि उहाँहरूले बेलबारीको तिनवटा वार्डलाई उहाँहरूले पनि त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ।
क्षेत्र नम्बर 4 बाट तिनवटा त बेलबारीको वडा पर्छ।
यस मानेमा 6वटा त अहिले पनि छन्। अब त्योभन्दा अगाडि केही समय अगाडि चाहिँ अब उहाँको समय अवधि सकियो, नभए राष्ट्रिय सभाको सदस्य पनि एकजना यहाँ हुनुहुन्थ्यो चाहिँ हाम्रो बेलबारी 9 को। त्यसले गर्दा 7 जना हुँदाखेरिदेखि नै मैले कम्तीमा बेलबारीको चाहिँ विकास निर्माण लगायतको यहाँको चाहिँ सिङ्गो बेलबारीको चाहिँ एउटा अवधारणा विकास गर्नका लागि यो पङ्क्तिलाई भेला पार्ने काम अर्थात् जमघट गर्ने काम अर्थात् चाहिँ छलफल गर्ने काम हामीले यो गरौँ भनेर मैले पटक पटक उहाँलाई भनेको छु र उहाँले म प्रयास गर्दैछु भन्नुभएको छ। अब त्यसरी यो टिम भेला भएर कम्तीमा अब हाम्रो अहिलेको मौजुदा व्यवस्था जुन अब सङ्घीयतामा छौँ हामी, तिनटै सरकार आफ्ना आफ्ना भूमिकामा सक्रिय छन्, त पालिका तहबाट त्यो खालको छलफल गरेर यहाँका आवश्यकताका अलि ठुला योजनाहरूलाई प्रदेश तहमा सङ्घीय तहमा जोड्ने गरेको कुराको त्यो छलफल गरेर त्यहाँबाट कुरो निष्कर्ष निकाल्दाखेरि त्यसले राम्रो हुन्थ्यो बेलबारीलाई। त्यो उहाँहरूले टाइम के छ, अब उहाँहरू पनि व्यस्त भएर होला अर्थात् समय अनुकूल प्रतिकूल के भएर होला, त्यो हुन सकेको छैन। त्यसो हुँदाखेरि निश्चय पनि बेलबारीलाई त्यसले एउटा चाहिँ उपलब्धि नै हुन्छ।
त्यसै तपाईँले व्यस्तता होला के होला भन्नुभयो, बजारमा त हल्ला के छ नि, पहिलाको नगर प्रमुख अहिलेको माननीय र हालको नगर प्रमुखसँग चिसोपन छ अरे, एकअर्कामा असहयोगको धारणा मात्रै हुन्छ अरे, कसरी हेर्नुहुन्छ यसलाई?
खै त्यो बजारको त के छ म जान्दिनँ। अब मसँग समन्वय हुँदाखेरिका कुरामा मैले दिनुपर्ने सल्लाह सुझाव दिइराखेकै छु। अब बेलबारीलाई प्रदेशकै तहबाट चाहिँ गरिनुपर्ने कामहरूलाई पनि अब जोडिएरै हामी काम भइरहेका नै मैले चाहिँ महसुस गरेको छु प्रदेश तहको कुरोमा। अब उहाँहरूको आन्तरिक तहका पालिका तहबाट गर्नुपर्ने कुराहरूमा उहाँहरूले छलफल गरेर गर्नुहुन्छ। अब त्यो चिसोपन तातोपन भन्ने कुरो चाहिँ अब कताबाट आयो थाहा छैन। अब मसँग सम्बन्धित पालिकाहरूको नगर प्रमुख मात्रै नभएर उपप्रमुख, वडाध्यक्ष, अब जनप्रतिनिधि, म हिजोको पूर्व मेयर पनि, त्यो मात्रै नभएर यहाँ म त अलिक पुरानै जनप्रतिनिधिको रूपमा चाहिँ अगाडि पनि मैले त्यो खालको चाहिँ भूमिका निर्वाह गरेँ। पञ्चायतकालमा यो बेलबारी चाहिँबाट प्रधान पञ्चकै भूमिकामा पनि प्रत्याशी भएको थिएँ म। त्यस पछाडि म दुई दुई पटक 3 नम्बर वार्डको वार्ड अध्यक्ष भएँ, दुई पटक जिल्ला विकासको सदस्य भएँ र गएको अघिल्लो टर्ममा नगरको प्रमुखै भएँ।
अध्यक्ष बन्नुभयो।
अब मैले यसो गरिरहँदा अर्थात् चाहिँ यी मैले चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गरिरहँदा चाहिँ लगभग सबैसँग सम्पर्क चिनजानका कुराले पनि अब अलिकति त्यो भूमिकामा अलिक लामो समय लागेर पनि होला। सबैजना अब त्यसरी ठोकिने हुँदा मैले मेयर मात्रै नभएर उपमेयर, वार्ड अध्यक्ष सबैसँग सम्पर्क सम्बन्ध मेरो यतै पनि भइरहन्छ, टेलिफोन सम्पर्कबाट नै हुन्छ, वार्डबाट जाँदा वार्डका जनप्रतिनिधिसँग नै हुन्छ। त्यस्तो खालको कुनै जनप्रतिनिधि अथवा स्थानीय तहको स्थानीय सरकारसँगको कुनै त्यस्तो अब मसँग नजोडिया कुरा त अब मैले कसरी भन्ने, त मसँग जोडिया कुराहरूमा लगभग म क्लियरै छु।
भनेपछि यो जुन चिसोपन छ यो एउटा बजार हल्ला मात्रै हो।
अनि अब त्यो बजारको चिसोपनको कुरो के हो त्यो मलाई थाहा भएन होइन। अब मसँग नजोडिया कुरामा त अब त्यो अर्थ ककलले अब अनुमान गर्ने कुरो अब त्यो त्यस्तो छैन। अब नगर प्रमुख अर्थात् सिङ्गो नगरपालिका नै मसँग सरकार राख्छ अथवा मैले जोडिनुपर्ने कुरामा मैले जोडिँदा उहाँहरूलाई जे छ यथार्थ भएको कुराहरूकै सल्लाह सुझाव दिने गरेको छु।
जस्तै अहिले प्रदेश सांसद हुँदाखेरि सुन्दर हरैचा र बेलबारी हेर्नु परेको छ तपाईँलाई, होइन? सुन्दर हरैचा बेलबारीभन्दा कहाँ पुगिसक्यो? बेलबारी अझै पछि परेको परै छ। कारण
होइन, पछि पर्ने भन्दा पनि अब त्यो पालिकाको त्यसरी तुलना गर्नु पर्दाखेरि अब जे हो बेलबारी होस् या सुन्दर हरैचा होस्, त्यहाँ गर्नुपर्ने कुराको चाहिँ सोच ल्याउनु पर्ने पालिकाले हुन्छ।
पालिका दरो हुनुपर्ने हो,
यो माथिबाट सोच आउने कुरो हुँदैन। माथिबाट आउने भने बजेटका कुरा जस्तो नगरपालिकालाई आउने अब निर्धारित त्यहाँको चाहिँ अब वित्तीय सामान्यकरणबाट आउने पैसा त्यो सङ्घले त्यसको सिस्टम फर्मुलाबाट पठाउँछ।
माग्न जानु पर्यो।
अब राजस्वका कुरा पनि यहाँको राजस्वमा जति गतिविधि बढी भयो त्यो अनुसारले पठाउँछ। मैले सबै पालिकाको भने अब समपूरक योजना, विशेष योजना भनेर ती आउने कुराहरू र ल्याउने कुराहरूमा नि अब अलिकति पालिकाको आफ्नै भूमिका हुनुपर्छ। र मैले दुइटै पालिकाका प्रमुखजीहरूलाई लु तपाईँहरू आफ्नो कन्ट्रोल अर्थात् आफ्नो क्षमताभन्दा बाहिरका कुराहरूलाई प्रदेशमा सङ्घमा चाहिँ जानुपर्छ, जोडिनुपर्छ भन्ने अब मैले पटक पटक भन्ने गरेको पनि छु। अब त्यसमा पनि अलिकति दुइटै पालिकामा उहाँहरूको त्यो अलिक जोडिने तालमेल के के केले नमिलिरहेको देख्छु म। त्यो मिलाउनु पर्ने जरुरी छ। र अलिक ठुला योजनाहरू जुन पालिकाको तहबाट सकिँदैन ती चाहिँ अरू पालिका सरकार, स्थानीय प्रदेश र केन्द्र सरकार मात्रै होइन, अरू दात्री संस्थाहरू पनि हुन्छ। शिक्षाका क्षेत्रमा लगानी गर्ने पनि संस्थाहरू भेटिन्छ हामीले, स्वास्थ्यको क्षेत्रमा पनि भेटिन्छ। जस्तो अब शिक्षाको क्षेत्रमै उदाहरण भन्नुपर्दा बेलबारीमा त्यो अगाडि म नगर प्रमुख हुँदै यहाँ इसिइसी भन्ने एउटा कार्यक्रम त्यो नेदरल्यान्ड सरकारकोबाट सरकारको सहयोगमा एउटा दात्री संस्थाले नेपालमा कार्यक्रम सञ्चालन गर्दै गरेको अवस्था हो।
सञ्चालन।
त्यसको फन्डिङ चाहिँ नेदरल्यान्ड सरकारले नै गरेर चलाएको थियो। त्यो मैले खोजीमेली गरेर त्यसलाई ल्याएर बेलबारीमा जोडेको थियो। र त्यो जोडेपछि चाहिँ शिक्षाको एउटा बाल कक्षाहरूको चाहिँ एउटा त्यसले निकै ठुलो चेन्ज ल्यायो। जबकि हामीले नगरपालिकामा प्रवेश गर्दाखेरि त्यो प्रत्येक विद्यालयमा हेर्दा मैले आफैले पनि हेरेको थिएँ, 2 जना 4 जना 5 जनाभन्दा विद्यार्थी तल थिएनन्। त्यो हाम्रो वास्तवमा त्यो समस्या हो र त्यो एउटा हामीले अलिकति त्यसबारेमा धेरै चिन्ता फिक्री गर्नुपर्ने विषय, किनभने तलबाटै विद्यार्थी भएन भने माथि अर्को बाहिर बाहिर आएको विद्यार्थीको कुराले मात्रै हुँदैन। तलैको विद्यार्थीलाई नर्सरीदेखि नै त्यसलाई 12 सुन पढाउन सक्यो एउटा स्कुलमा भने त्यसको क्वालिटी पनि हुन्छ। र शिक्षाको क्षेत्रलाई हामीले अलिकति त्यस ढङ्गबाट जोडिनुपर्ने कुरामा लाग्नुपर्छ भन्ने हिसाबले मलाई लाग्छ त्यो एउटा उदाहरण। त्यसले गर्दा अब मैले तपाईँले भन्न खोजेको कुराको उत्तर चाहिँ के हो भन्दाखेरि पालिकाले आफ्नो प्रोग्राम बनाउनु पर्यो। अब मैले आफूले प्रतिनिधित्व गरेको यो दुइटै पालिकामा म दुइटै मेयर साहबहरूलाई अब सन्दर्भ त्यस्तो पर्दाखेरि मैले भन्ने गरेको छु, तपाईँहरूले क्षेत्रगत हिसाबमा प्राथमिकता राखेर तपाईँहरू योजना प्लान गर्नुहोस्।
भिजन ल्याउनु पर्यो आफ्नो।
अब योजना प्लान नगरिकन गरेको कामको रिजल्ट परिणाम राम्रो परिणाममुखी हुँदैन। त हामीले कम्तीमा यो साउनको 1 गतेबाट थालेर असारको मसान्तसम्म जाने हाम्रो क्षेत्रगत हिसाबबाट यी काम हुन् भनेर अगाडि नै तय गर्नुपर्छ। यो मैले सबै पालिकालाई यो सुझाव पनि गर्न चाहन्छु। र त्यसलाई गर्दाखेरि अब कार्यान्वयन गर्ने तहमा पनि हामीले मासिक चौमासिक रूपमा त्यसलाई अनुगमन, निरीक्षण, छलफल, मूल्याङ्कन, अन्तर्क्रिया गर्दै पनि जानुपर्छ र अन्तिम परिणाम गएर अनि त्यसरी प्राप्त हुन्छ।
अब त्यो कुराहरूलाई वर्क प्लानमा अलिक जान सकेन भनेदेखि परिणाम आउँदैन। त्यसले गर्दा फरक भन्नाले अब पल्लो पालिका सुन्दर हरेचा पालिकाले त्यहाँको आफ्नो हिसाबबाट उहाँहरूले गर्नुभएको छ, यहाँको पालिकाले आफ्नो हिसाबबाट गर्नुभएको छ। अब भूगोलको हिसाबले, क्षेत्रको हिसाबले पनि, अब अलिकति त्यहाँ बसोबासको हिसाबले, जनसङ्ख्याको हिसाबले पनि अब पल्लो पालिका चाहिँ अलिक ठुलो पर्छ जनसङ्ख्या, बजारी क्षेत्र र अब यो सुगमताको हिसाबले भन्यो भने हाइवे नै झन्डै झन्डै 12-13 किलोमिटरको चाहिँ एरिया पर्छ।
धेरै बजारी क्षेत्र पनि पर्यो।
अब हाम्रो त थोरै नै छ हाइवे, केही भएको पनि जङ्गल, केही भएको पनि जङ्गलै छ।
त्यो माथि 75% जङ्गलै छ।
त्यसले गर्दाखेरि त्यो खास गरिकन यी निर्माणका कुरा, विकासका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा जति पनि छन् हामीले गर्नुपर्ने, खास गरी स्थानीय तहले गर्ने 22वटा अधिकार क्षेत्रको त्यो एकल अधिकारको कुरो हो। त्यो 22वटा अधिकार क्षेत्रका कुरामा पालिकाले आफैले नियम बनाएर, आफैले कानुन बनाएर त्यसलाई आफैले आफ्नो पाराले मेरो पालिकालाई यसरी हाँक्छु भन्ने गरेको चाहिँ त्यो विधि त्यहाँ छ। त्यो अहिलेको सङ्घीयताले व्यवस्था गरेको विधि हो र त्यो अनुसारले पालिकाले आफ्नो आफ्नो प्लान गर्दा मलाई लाग्छ त्यसले रिजल्ट राम्रै दिन्छ। त्यस कुरोमा प्लान गर्ने कुरोमा अलिकति तालमेल मिलेन भने परिणाम पनि अब त्यसले राम्रो दिन सक्दैन। त्यसले गर्दा त्यसमा ध्यान दिनुपर्छ पालिकाले। अब मैले चाहिँ सुरुबाटै भन्दै गइरहेको पनि छु। अब हामी निर्वाचित भएदेखि नै मैले यो दुइटै पालिकाका साथीहरूलाई यति मात्रै नभएर अझै अरू पालिकालाई पनि अब यो पुरानो सम्पर्क, एउटा सम्बन्ध, अगाडिको पनि जनप्रतिनिधि, अझ पहिलाको पनि जनप्रतिनिधि भएको हिसाबले धेरैले अहिले पनि मलाई सोध्नुहुन्छ, अहिले पनि मलाई सम्पर्क गर्नुहुन्छ र के हो कसो हो भन्दा मैले उहाँहरूलाई पनि भन्ने गरेको छु। र खास गरिकन तपाईँहरूले प्लान गर्नुहोस्, त्यो प्लान भनेको चाहिँ बढीभन्दा बढी जनताका बिचमा ठोक्किने गरेको कार्यक्रम बनाउनुहोस्। यो कार्यक्रम चाहिँ बनाइयो तर कार्यक्रम औपचारिक रूपमा कार्यालयभित्रै घुमफिरमा त्यो सकिने खालको कार्यक्रम भयो भने त्यो जनतामा पुग्दैन। त्यसले गर्दा तपाईँले प्लान गर्दा, तपाईँहरूको बजेट बनाउँदा, तपाईँले त्यो बजेटको चाहिँ खाका कोर्दाखेरि नै त्यसमा पनि आधारभूत तहवर्गको लागि बढीभन्दा बढी सरकारका के के विषय हुन सक्छन्, शिक्षामा के हुनसक्छ, स्वास्थ्यमा के हुनसक्छ, कृषिमा के हुनसक्छ, पशुमा, मत्स्य पालनमा, तरकारी खेतीमा, फलफुल खेतीमा के हुनसक्छ त, ती कुराहरूलाई फोकस गर्नुहोस् भन्ने गरेको छु। अब गर्दै हुनुहुन्छ होला त्यो कुरामा मैले अघि नै भने हाम्रो बसेर समीक्षा भएको छैन, त्यो समीक्षा भएपछि ती कुराहरू थाहा पाइन्छ होला। तर सारमा भन्नुपर्दाखेरि आफ्नो पालिकाको चाहिँ डेभलपमेन्टका कुरामा पालिकाको भिजन भ्यू महत्त्वपूर्ण हो र त्यसलाई अरूले सपोर्ट गर्ने हो भने अनि प्रदेशले सपोर्ट गर्ने कुरामा हामीले जोडिनुपर्छ, सङ्घबाट जाने जोडिने कुरा त्यहाँ जोडिनुपर्छ।
हुनु पर्यो। सपोर्टको लागि जानु पर्यो,
अरू दात्री संस्था मैले भने नि अघि शिक्षाका कुरामा त्यस्तो छ भने स्वास्थ्यको पनि विभिन्न क्षेत्र छन्, हामीलाई अपाङ्गताको क्षेत्रमा जोडिने पनि क्षेत्रहरू छन्, ती खोज्नु पऱ्यो, ती खोजेर ल्याएर जोड्नु पऱ्यो।
खोज्नु पर्यो।
त्यस कुरामा प्रदेश सरकारले सहजीकरण गर्ने कुरामा हामीले गर्छौँ, सङ्घीय सरकारबाट गर्ने कुरा पनि त्यहाँबाट जोडिनुपर्छ। अब मैले अघि नै भने नि संजोगले बेलबारीको अब चाहिँ कस्तो छ भने सङ्घीय माननीय पनि यहीँ हुनुहुन्छ, प्रदेशको दुइटै माननीय यहीँ छौँ र अरू प्रदेश सङ्घको माननीयको र अरू प्रदेश पनि छन्।
अरूभन्दा धेरै बेलबारीमै छन्।
यो जतिको पालिकामा माननीय भएको ठाउँ मलाई लाग्छ छैन, तर यसलाई बेलबारीले क्यास गर्नु पर्यो, भजाउनु पर्यो। अब यो भजाउनु बेलबारीले जति सक्यो डेभलपमेन्टका कुराहरू त्यति जोडिन सक्छ। अब होइन यसलाई सबै छौँ भनेर बसेर चाहिँ चिया खाने गफ गर्ने कुरो हो भने त त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि पालिकै सेन्सिटिभ र सेन्सियर हुनुपर्छ। मैले यो दुइटै पालिकालाई भन्ने गरेको छु, अब उहाँहरू लाग्दै हुनुहुन्छ होला।
जस्तै फेरि तपाईँ नगर प्रमुख हुँदाको कुरा निकालेँ मैले, बेलबारीमा 11वटा वडा, 8वटा वडा क्षेत्र नम्बर 3, 3वटा वडा क्षेत्र नम्बर 4। तपाईँको नगर प्रमुख हुँदाखेरि क्षेत्र नम्बर 4 मा पर्ने 5, 6, 7 ती वडाहरू विकास भएनन् भन्छन् त्यहाँका जनताहरू, त्यो हो
त्यस्तो होइन, त्यो मैले आफूले महसुस गरेको चाहिँ अब विकासका कुरामा अघि भने मैले जस्तो 2.5 वर्षको टाइम चाहिँ हामीले त्यो कोभिडकै टाइमले खायो होइन।
कोभिडलाई।
तर नभए मैले अब त्यहाँनिर जोड्नुपर्ने कुरामा खास गरी त मैले आफैले भन्ने गरेको थिएँ, बेलबारीको प्राथमिकतामा हामीले 3टा वार्ड, अब बेलबारी नगरपालिकाको दुर्गम वार्डको रूपमा हुन् 5, 6, 7, हामीले त्यहाँ अलि मास्तिरपट्टिका अरू वार्डका साथीहरूले अलिक त्यहाँ फराकिलो र खुकुलो हुनुपर्छ र त्यहाँ केही कुराहरू बढी जाँदाखेरि पनि तपाईँले यसमा गुनासो गर्ने, चित्त दुखाउने काम गर्नु हुँदैन। किनभने यसै पनि अब यहाँ हाइवेले टच गरेको हामी वार्ड छौँ, त्यहाँ त बाटै पनि छैन, त्यसले गर्दाखेरि ती कुराहरूको अलिक प्रायोरिटी त्यता पर्न सक्छ भन्ने कतिपय कुराहरू त मैले त्यो साथीहरूले कतिपय थाहा नपाई पनि गरेँ।
अब त्यो छलफल गर्दाखेरि यहाँ र उहाँ त्यहाँ र त्यहाँ हुन्छ भनेर 5, 6, 7लाई नै फोकस गरेर गरिएका कामहरू पनि छन् होइन। अब त्यसमा मुख्य कुरो सबभन्दा ठुलो कुरो यातायातको कुरो हो। अब ती वार्डलाई ठोकिने जोडिने गरेको काम चाहिँ अब त्यो हामीले हिजो हाम्रै पालामा धेरै प्रयास प्रयत्न गरेर थालियो। भाउन्ने आमतला सडक जुन तलबाट चाहिँ 7 नम्बरबाट 6 नम्बरबाट आउँदाखेरि धेरै कठिन थियो होइन।
हो,
अब मोटरसाइकलै हिँड्न पनि कठिन भएको हुन्थ्यो बर्खामा।
कठिन थियो।
अब अहिले भाउन्ने आमतला सडकले नहरसम्म पिच कालोपत्रे भएर छोएको छ। अर्को अब लक्ष्मीमार्ग सोराबाग सडक पनि जुन छ त्यो पनि धेरै पेन्डिङ भएर बसेको अवस्था थियो, त्यसलाई पनि धेरै ठुलो प्रयास प्रयत्न गरेर त्यसलाई पनि तल जोडाइयो।
जोडाइयो।
अब त्यो बेलबारी खण्ड करिब करिब अब हामीले सुगमै जस्तो भएको छ त्योपट्टि। अब यतापट्टिको हाम्रो जुन कृषि मार्ग भन्छौँ हामी, अब यो बाँकी थियो, यसलाई पनि नहरसम्म हामीले त्यही कार्यकालमा जोडाएको। र तलको वार्डलाई त्यस्तो चाहिँ फरक हिसाबबाट होइन, फरक चाहिँ फरक तर अलिक बढी गर्नुपर्छ भन्ने फरक चाहिँ सोच्या हो। र कतिपय साथीहरूले अब यता हाम्रो चाहिँ भएन भन्ने गुनासा हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरियो। अब त्यो सबै कुरा त भएन होला, अब गर्न सकिने त्यति बेलाको तत्कालीन भएको साधन स्रोतले अब जति भ्यायो अब ती खालको कुरा चाहिँ गरिएको छ।
जति भ्यायो त्यति गर्यो। जस्तै आर्यघाट बेलबारीलाई एकदमै आवश्यक पर्ने थियो, तपाईँ नगर प्रमुख हुँदाखेरि सफल हुन सकेन। अहिले बेलबारीमा दुईवटा आर्यघाट बन्दैछ, एउटा 3 नम्बरमा र एउटा 7 नम्बरमा। तपाईँ हुँदाखेरि त्यो आउन किन सकेन? ल्याउँदा त हुने रहेछ, केले अड्कायो त्यति बेला?
त्यो अड्किने भन्दा यो आर्यघाट अर्थात् चाहिँ दाह संस्कार स्थल भनेको चाहिँ पहिलो कुरो त जग्गाको कुरो हो। अब जग्गाको कुरोमा यो यतापट्टिको यो हाइवेसँग टच अर्थात् 3मा नै बढी चाहिँ ल्याउने चलन प्रचलन छ यो पुलको मुनि। अब त्यहाँ मैले हुन्जेल मैले दुईवटा आर्थिक वर्षमा बजेट पनि छुट्याएको थियो। बजेटको अङ्क थोरै नै थियो, 20 लाख 30 लाखै हिसाबबाट छुट्याएको थियो दुईवटा आर्थिक वर्ष। तर जग्गाको कुरोको त्यहाँ टुङ्गो नभएको कारणले थाल्न त्यहाँ गाह्रो भयो, अर्थात् कारण जग्गा नै हो। र अहिले आएर यो यहाँको हकमा जग्गाको कुरो क्लियर भयो। जग्गाको कुरो क्लियर भएपछि त्यो पछिल्ला दिनमा अब यी सार्वजनिक जग्गाहरू छुट्याउने छुट्टिने क्रमका कुराले पनि त्यहाँ जग्गा देखिएको हुँदाखेरि र त्यहाँ गरौँ भन्दाखेरि र बजेट पनि यो चाहिँ खास गरी केन्द्रबाटै आएको बजेट हो। यो 3 नम्बरको आर्यघाटको बजेट केन्द्रबाटै ल्याइएको बजेट हो, 70 लाख 70-30% यहाँको गर्दाखेरि जो
70 केन्द्रको 30% यहाँको, लगभग 94 लाखको टेन्डर खोलाएको थियो।
मूल रूपमा केन्द्रबाट आएपछि अनि पालिकाले पनि जोडिने कुरो गरे हो, त्यो ठिकै हो। अब तलको हकमा चाहिँ थालनी नै भएको थियो यो हामीले आएको कार्यकालको दोस्रो वर्षमै 7 नम्बरको, त्यसमा त्यो अहिले बनिएकै ठाउँमा हो।
7 नम्बरको
त्यहाँनिर 25 लाख रुपियाँ बजेट विनियोजन भएर काम सुरु भएको थियो। त्यहाँ पनि जग्गाको समस्या पछि किचलो निक्ल्यो अनि त्यहाँ चाहिँ त ठुलो झगडै लडाइँ नै चल्ने जस्तो भएपछि अनि त्यो कुरोलाई लु अब जग्गाको विवाद समाधान नहुन्जेल त्यो अदालत अड्डा के अरे अदालतमा मुद्दा पनि पऱ्यो।
विरोध आयो, त्यसलाई रोक्नु पर्यो।
अनि त्यो रोकिएपछि अब त्यो काम थालेको काम रोकिएपछि अब फेरि थाल्न फेरि अर्को व्यवस्थापन गर्ने अर्को चाहिँ प्रक्रियामा जाने कुरो अलिकति असजिलो हुने हुँदा त्यो विषय त्यसरी रहेको। अर्थात् यी विषय चाहिँ महत्त्वपूर्ण विषय हुन्, तर यसमा जहाँ गर्दा पनि यो जग्गाकै कुरो आउने हुँदाखेरि त्यसो भएको र अहिले थालनी भएको छ, अब यसलाई कम्प्लिट गर्नुपर्छ। तर अब यहाँ अलिकति काम गराएको पनि थोरै के के नमिले जस्तो पनि लागेको छ मलाई। जस्तो यो पैसा सङ्घबाट र स्थानीय तहबाट जोडिएर गर्नुपर्ने हो यो पनि, र त्यो तल 7 नम्बरको पनि पैसा चाहिँ प्रदेशबाटै आएको हो। त्यो 1 करोड 5 लाख चाहिँ प्रदेशबाटै आएको र त्यसको 30% यहाँबाट थपेर गर्नुपर्ने। अब त्यो टेक्निकल प्राविधिक कारणले अब ढिलो भयो के भयो अर्थात् चाहिँ कारण चाहिँ के हो, त्यो काम गर्ने थालनी ढिलो भयो। अब अलिकति त्यो मलाई चाहिँ दुःख पनि लागेको छ। त्यो विषयको पैसा सबै खर्च हुन सकेन, त्यो पैसा फ्रिज भयो।
त्यो रिटर्न गयो,
त्यो पैसा करिब करिब त्यो एक एमाउन्टै त मलाई थाहा छैन, तर त्यो कामको गयो करिब करिब त्यो त्यहाँ मैले यसो बुझ्दाखेरि 50-55% मात्रै काम भएको छ, अरू बाँकी छ भनेपछि त्यो व्यवहार पनि पालिकालाई बढ्यो।
केही प्रतिशतहरू फ्रिज भयो।
र र काम पनि आएको पैसा पनि फर्क्यो। अब यस्ता कुरामा चाहिँ अहिले तालमेल पनि मिलाउनु पर्ने जरुरी छ, अधुरै छ अहिले।
त्यो अधुरो पनि रह्यो त्यो। अब
अब त्यसको त बजेट व्यवस्था गरेर फेरि त्यसलाई टेन्डर गर्नुपर्छ, त्यो अगाडिको टेन्डरको पाटो सकियो।
3 नम्बरको त लगभग सम्पन्न नै भइसक्यो।
3 नम्बरको पनि अलिअलि बाँकी नै होला, त्यो सम्पन्न होला अब, नभए अब यो आर्थिक वर्ष त्यसलाई सम्पन्न गर्नतिर जाँदा सम्पन्न होला। त यो आर्यघाटको चाहिँ विषय यस्तो, खास गरी जग्गाको कुराले गर्दाखेरि टाइम लाग्ने हो। जग्गाको व्यवस्थापन भएपछि यी विषयहरू समाधान सम्बोधन गर्न जान सकिन्छ।
जस्तै तपाईँको कार्यकालमा वडा कार्यालयहरू आफ्नै भवन निर्माण भए, 15 सयको अस्पताल पनि निर्माण भयो, बजारमा कम्प्लेक्स पनि बन्यो, वडा कार्यालयहरू सञ्चालनमा आए, कम्प्लेक्स र नगर अस्पताल सञ्चालनमा आउन सकेन नयाँ भवनमा, किन?
अब त्यो चाहिँ प्रश्न त मलाई भन्दा नि अहिलेको साथीहरूलाई सोध्नुपर्छ होइन। अब यो त्यति बेला चाहिँ हामी त एकदम जिरो नै आवरबाट बेसबाट थाले हो। हाम्रो आफ्नो भवन पनि थिएन, अनि त्यो भवन नभएपछि कर्मचारी नै बस्ने, अब कति त बरन्डामा बसेर नै काम गर्ने अवस्था रह्यो, पुरानो नगरपालिका पनि बसेको अवस्था रह्यो।
पुरानो नगरपालिकामै बरन्डामै गरेर।
अब त्यसले गर्दा यो प्रशासनिक काम चाहिँ आफ्नो चाहिँ भवनहरू नहुँदा हुँदैन भन्ने मैले महसुस पनि गरेको थिएँ र यसलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले यो प्रशासनिक भवन खास गरी यो सबै कुरामा त्यो आफ्नो कार्यालयको अब नगरको नगरपालिकाको भवन पनि थिएन, त्यो हाम्रै पालामा भएको हो।
हो।
प्रत्येक वार्डमा वडा कार्यालय बनाउने भन्ने हामीले एउटै अभियान चलाएर त्यति बेला जनताको सहभागिता सक्रियता पनि रह्यो र हामीले जग्गा सबैतिर अनुदानमै माग्यौँ। त्यसो म आफैले टिमवर्क साथीहरूको वार्ड वार्डका साथीहरूको टिमवर्कले हामीले प्रत्येक ठाउँमा जग्गा निःशुल्क प्राप्त गर्न पनि सफल भयौँ र प्रत्येक वार्डमा हामीले बनाउने टेन्डर एकैपल्ट खोल्यौँ। हाम्रो जम्मा 4वटा वार्ड थियो, 4वटा बाहेक अरू वार्डमा थिएन,
सबै भाडामा थिए।
सबै भाडामा, कोही सामुदायिक भवनमा यस्तै यस्तै थियो। जस्तै 1 नम्बरमा बनियो, 2मा बनियो, 4मा बनियो, 6मा बनियो, 8मा बनियो, अब 9को छँदै थियो, 10को बनियो, 11को बनियो। अब त्यो मात्रै नभएर हामीले त निर्माणको कुरा मैले त्यति मात्रै नभएर अरू पनि कुरा जोडौँ भनेर अब प्रत्येक वार्डमा स्वास्थ्य चौकी त्यो हाम्रो टाइममै भएको थियो।
स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भने
त्यो आधारभूत स्वास्थ्य चौकीको लागि पनि सार्वजनिक भएको जग्गा भएको ठाउँमा सार्वजनिक ठाउँमै गरिएको छ, नभए त्यो पनि जग्गा अनुदान के अरे हामीले चाहिँ निःशुल्क जग्गा मागेर बनाएको छौँ र यी 11वटा वार्डमा छ।
सम्पन्न नै भयो त्यो पनि।
अब हामी आउँदाखेरि यहाँ ल्याबको व्यवस्था थिएन, ल्याब जम्माजम्मी यहाँ एक ठाउँमा थियो र अलिक धेरै मुस्किलले 7 नम्बरको थियो। त्यो ल्याबहरूलाई पनि अहिले 4वटा ठाउँमा चाहिँ हाम्रै पालामा विकास भएको हो।
र 5 नम्बरमा पनि छ क्यारे अहिले होइन,
अहिले 5मा पनि छ, 9मा पनि छ, 7मा छ, 3मा 1मा छ।
9मा।
अब त्यो मात्रै नभएर हामीले हाम्रै टाइमको लास्ट अन्तिमतिर यो 10 बेडको हस्पिटल पनि सञ्चालन गर्ने कुरोमा हामीले नै सञ्चालन गरेर सुरुवात गरे हो।
के प्रतिशत काम पनि भयो।
होइन, त्यस अहिले भएको जे छ त्यसमा त त्यो यो अब पछिल्लो अब थप्ने कुरो अब अहिलेको टिमले गर्दैछ। तर 10 बेडको हस्पिटल सञ्चालन गर्ने भनेर हामीले त्यहाँ एमबिबिएस डाक्टरको व्यवस्था गरेर त्यहाँ अरू जनशक्ति अब त्यहाँ त्यति बेलाको साधन स्रोतले भ्याएसम्म थालनी गरे। अब यो त कस्तो हुन्छ भने यो कुरा त क्रमशः गर्दै जानुपर्छ। अब यो अहिलेको टिमले गर्छ, यसले गर्न नसके अर्को टिमले गर्छ, त्यसले अर्को गर्छ, यसरी यो डेभलपमेन्टको कुरो एकैचोटि एउटैले गर्न सक्ने पनि हुँदैन। त्यसरी निर्माणका कुराहरूलाई चाहिँ हामीले त्यति बेला धेरै मुस्किलले र यसमा धेरै मैले आफूले कुदेर पनि दौडेर पनि यी कुराहरू सफल भए। अब विद्यालयहरूका कुराहरू धेरै विद्यालयमा हामीले 2 कोठे 4 कोठे भवन लगायतहरू मर्मत सम्भारका कुराहरू अनि क्याम्पसको त्यत्रो ठुलो बिल्डिङ त्यो हामीले नगरपालिकाकै तहबाट 60% नगरपालिकाको चाहिँ अनुदान हो त्यो लगायत यी खालका सपिङ कम्प्लेक्स तपाईँले भन्नुभयो। अब यो सपिङ कम्प्लेक्स पनि धेरै प्रयास मुस्किलले ल्याएको हो। अब यो खालको कार्यक्रमहरू पाउनलाई धेरै त्यहाँ लाइन लाग्छ। अब यो ल्याएर पनि अब थालियो, कम्प्लिट चाहिँ हुन बाँकी छ। अब 15 बेडको हस्पिटल पनि त्यो पनि निकै मुस्किलले हामीले त्यति बेलाको टाइममा त्यो हाम्रो जग्गाको कारणले त्यहाँ पनि झन्डै नभएको थियो।
हुँदैछ।
त्यो जग्गालाई पछि क्याबिनेटको निर्णय गराएरै अनि त्यहाँनिर हामीले त्यो हस्पिटल स्थापना गरे
अरू पालिकामा भर्खर शिलान्यास हुँदैछ, नगरपालिका बेलबारीमा बनिसक्यो,
हुँदैछ, बनिसक्यो। अब त्यो विषय बन्न त्यही पनि अलिक ढिलो भयो। यो अलिक चाहिँ कस्तो हुन्छ भने अब ठेक्काको कुराहरू चाहिँ जनप्रतिनिधिहरूले अर्थात् त्यसमा पनि हामीले नगरपालिकाले अलिक चनाखो भएर अलिक चासो गरेर त्यसलाई छिटो गरेर लाउनु पर्ने हुन्छ।
अगाडि नै हुनुपर्थ्यो।
अब ठेकदार कोही राम्रो पनि पर्छन्, कोही चाहिँ चारचोरी ठेक्का लिएर अनि काम अलमल पर्ने पनि हुन्छ। त्यस्ता कुरोमा ध्यान दिएर गर्दा यो अझै अलिक ढिलै भयो यो सम्पन्न हुन, यो अलिक चाँडै सम्पन्न हुनु पर्थ्यो। जम्माजम्मी 3 वर्षको चाहिँ 36 महिनाको चाहिँ एग्रिमेन्टको कुरोमा थालनी भएको थियो, तर समय अलिक बढी नै लाग्यो। तथापि अब एक खालको बनिएको छ। र अरू पनि सामुदायिक भवन लगायतका कुराहरू अब त्यति बेला को हाम्रो प्रयास एउटा नयाँ एक खालको चाहिँ टिम पनि भएको हुनाले पनि होला कि के हो, तर धेरैतिरका हामीले साथ सहयोगबाट चाहिँ कामहरू जे छन् अब ती काम त अब यहीँ छँदैछन् भएका काम, हामीले यो गऱ्यौँ र त्यो गऱ्यौँ भन्दा पनि त्यो त प्रत्यक्ष फिल्डमा यो काम कस्तो हुँदो रहेछ भने धेरै यहाँ र त्यहाँ भन्ने कुरो भन्दा पनि र यो धेरै चाहिँ कुरा नीति निर्माण आदर्शका कुरा गरेर मात्रै नै हुँदैन, फ्याक्ट अहिले जनताले खोज्ने भनेको काम हो र त्यो काममा जुन त्यो चाहिँ त्यहाँ टच हुने गरेको गर्नु पर्यो।
त्यतिसम्म गर्न सकियो। जनताले देखेको छ कि छैन त्यो काम?
अब त्यसले गर्दाखेरि हामी त्यसपट्टि लागेर जे जति काम गऱ्यौँ अब ती कामहरू गरेकोमा सन्तुष्टै। मैले अघि नै भने 2.5 वर्षको टाइम पनि हामीले सक्रिय भएर काम गर्न सके भए अरू धेरै कामहरू गर्न सक्थ्यौँ।
बेलबारी बहुमुखी क्याम्पसतिर आए, 60% नगरपालिकाको अनुदानमा बनाउनु भयो।
अरू त्यसमा त्यो चाहिँ मेजर बिल्डिङको कुरोमा थालनी गरियो। त्यसमा पछाडि तत्कालीन अब चाहिँ सुरुवात गर्न चाहिँ त्यहाँ हाम्रो माननीय कोषबाट माननीय त्यति बेला यशोदा अधिकारी हुनुहुन्थ्यो। स्टार्टिङ गर्ने क्रममा उहाँले अलिकति ठुलो रकम त्यति बेलाको हकमा 4 लाख समथिङ दिनुभएको छ, त्यो ठुलो रकम हो त्यति बेलाको, यो करिब 15 वर्ष अगाडिको कुरो, त्यो हामीलाई सहयोग भयो। अब अर्को पछाडि आएर चाहिँ हामीले अब नगर के अरे हाम्रो सङ्घीय माननीय भानुभक्त ढकालको पनि कोषबाट हामीले 50 लाख रुपियाँ त्यहाँ प्राप्त गऱ्यौँ। अनि विश्वविद्यालय अनुदान आयोगबाट पनि हामीलाई केही केही सपोर्ट भयो, त्यो नियमित वार्षिक हुने कुरा। र अगाडि मैले नगर प्रमुख हुँदाखेरि नगरपालिकाबाट थप त्यो भवन निर्माण भइसकेपछि पनि त्यहाँ अरू दिने गरेको थियो वार्षिक। त्यसरी त्यसको संयुक्त सबै हिसाबबाट चाहिँ त्यो भएको हो। तपाईँको भन्नुहोस्।
जस्तै बहुमुखीकै कुरा गरौँ, एउटा बेलबारीको गहना जस्तै हो, यहाँको
जस्तै होइन गहना हो।
स्थानीयको थोपा थोपाको परिश्रम छ यहाँ। तपाईँ माननीय हुँदाखेरि अहिले तपाईँ त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, बजेट बेलबारी बहुमुखी क्याम्पसमा सञ्चालनका लागि आएनन् भन्छ, नाकै हो
कहाँबाट
प्रदेशबाट सङ्घबाट?
यस्तो हुन्छ? त्यसको पनि अघि भने नि त त्यो आफ्नो आफ्नो क्षेत्र तहका कुरा हुन्। अब यो कस्तो हुन्छ भने अब शिक्षाको क्षेत्रमा कसको भूमिका के हो र त्यसले दिने बेनिफिट के हो। अब यो खास गरिकन मैले अघि नै भने यो विषय अर्थात् कलेज होस् वा त विद्यालय होस् होइन, आधारभूत भयो भने माध्यमिक भए पनि यो सिङ्गो बेलबारीको एक क्लासदेखि लिएर ब्याचलरसम्म गर्ने चाहिँ वातावरणलाई हामीले सुदृढ र समृद्ध बनाउन सक्यौँ भने त्यो बेलबारीवासीकै लागि चाहिँ हो त्यो। अब यो यसले गरेन उसले गरेन बजेट आएन भन्ने कुरो भन्दा पनि र त्यहाँ सहज हिसाबको बजेट हामीले चाहिँ परिचालन गर्ने ठाउँ भने पालिका हो, स्थानीय तह। मैले त्यही भएर अघि भने अब यो स्थानीय तहले कलेज यसरी बनाएको मलाई लाग्छ पहिलो नै होला, नभए अरूतिर यसो गर्ने चलन छैन। यो सरकार र सरकारलाई जिम्मा लाउने त बेलबारीका मान्छेले शिक्षित हुने हो भने त त्यो एक क्लास हो कि 12 क्लास हो कि ब्याचलर होस् नि, त ती चाहिँ क्लासमा पढ्ने विद्यार्थीहरूलाई सबल बनाउने र उनीहरूलाई हामीले चाहिँ एउटा ग्रेजुएसन गरेका चाहिँ भोल्युममा विद्यार्थी निकाल्न सक्यौँ भने त त्यो त बेलबारीको प्रोडक्सन हो नि त। अलिअलि छिटपुट बाहिरबाट आउलान् होइन। त्यसले गर्दा त्यो कुरालाई त हामीले यहीँ तलैबाट चाहिँ त्यसलाई जोड्नुपर्ने कुरो हुन्छ। त्यही भएर हिजो त्यहाँ गरियो। अब प्रदेशबाट गरिने कुरो भने पनि अब यो त्यो पालिकाको जस्तो खालको त्यहाँको चाहिँ बजेट विनियोजनको कुरो हुँदैन। त्यहाँको भने चाहिँ त्यो आफ्नै सिस्टममा त्यहाँ छ, यहाँको आफ्नै सिस्टममा छ, सङ्घको आफ्नै सिस्टममा छ। तर त्यसलाई हामीले जोड्नुपर्ने कुरामा कसरी कसरी जोड्ने भन्ने कुरो चाहिँ त्यो जहाँ जहाँको भए पनि जोडेर त्यो विषयलाई चाहिँ सुदृढ गराउनु पर्ने मुख्य कुरो हो। त्यो अहिले पनि भर्खर जन्मेको बालकै जस्तै छ। त्यसलाई राम्ररी संरक्षण सम्वर्धन गरेर अब हामीले त्यसका के के प्रक्रियाहरू क्युएमा नगइकन त्यहाँ अरू प्रशासनिक भवन लगायतका कुराहरू, क्यान्टिनका कुरा, लाइब्रेरीका कुरा, ल्याबका कुराहरू, ती कुराहरू छुट्टै हामीले बनाउन बाँकी नै पनि छ। अहिले हामीले त्यो एकै ठाउँमा चलाइरहेको छौँ। र मुख्य कुरो क्युएमा क्वालिफाइड नहुँदाखेरि यो क्याम्पस अहिले पनि अब कति बेरसम्म चल्छ भन्ने कुरोको त्यस्तो टुङ्गो ग्यारेन्टी छैन। जस्तो सुकुनाले क्युए चाहिँ कम्प्लिट गरेर उसले चाहिँ अब त्यहाँ विभिन्न खालका कार्यक्रमदेखि लिएर त्यो गरिसक्ने बित्तिकै त के हुन्छ भने पर विद्यार्थी 50-60 हजार चाहिँ सालको हामीले राज्यबाट केन्द्रीय सरकारबाट अनुदान पाइन्छ। एउटा विद्यार्थीलाई त्यति पाइयो भने अब 200 जना विद्यार्थीले चाहिँ हामीले एडमिसन गर्न सक्यौँ भने त 1.25 करोड त पैसा हाम्रो चाहिँ त्यो अनुदानै पनि आउँछ। र त्यसबाहेक अरू हामीले विषय थप्न सक्छौँ, अब प्राविधिक विषय थप्न सक्छौँ, अरू विभिन्न अहिलेका विद्यार्थीका इन्ट्रेस्ट चासो माग अनुसारका विषयहरू थप्दा विद्यार्थी पनि कलेक्सन हुन्छन्।
माग अनुसारको
त्यसले गर्दा त्यसलाई गर्नुपर्ने सबैले हो। अब यहाँ यो यसले भएन, उसले भएन, बजेट आएन भन्ने कुरोको कुरो भन्दा त कसरी हुन्छ? त्यो पब्लिकले सञ्चालन गरेको क्याम्पस अब पब्लिकसँग जोडिने कुरोमा र पब्लिकले अब त्यो लाई सपोर्ट गर्ने कुरोमा चाहिँ वास्तवमा भन्यो भने यो पब्लिक क्याम्पस चाहिँ सरकारले नै गर्नुपर्ने कुरो हो नि त शिक्षाको कुरो त, तर जनताले गरिरहेछ। त जनताले गरेको कुरामा त्यसमाथि पनि टिप्पणी अब सञ्चालक समितिको अध्यक्ष पनि हो म, अहिले म अध्यक्ष नै छु होइन, तर त्यहाँभित्रको समस्या चाहिँ भनेको चाहिँ यसलाई सुदृढ कसरी बनाउनुपर्छ भन्ने कुरोको चिन्ता फिक्री बेलबारीवासी सबैले गर्नुपर्छ। र यो सफल भयो भने शिक्षाको एउटा हब बेलबारी सफल हुन्छ। सफल हुन सकेन भने फेरि हामीले फेरि पहिलाकै जस्तै धेरै अगाडि हामीले पढ्दाखेरि धरान धाउनु पर्थ्यो, विराटनगर धाउनु पर्थ्यो, अनि बाहिर अर्थात् आफ्नो क्षेत्रभन्दा बाहिर जानु पर्थ्यो, अर्काको चाहिँ क्षेत्रमा गएर अर्काको चाहिँ मातहत जस्तो भएर गरिने विद्यार्थीलाई पनि त्यसले साइकोलोजिकली मनोविज्ञानको हिसाबले पनि त्यो असर पर्दो रहेछ। आफ्नै ठाउँमा भएकोलाई चाहिँ विद्यार्थीले पनि गर्व गर्दो रहेछ। त्यसले गर्दा यसलाई हाम्रो भन्ने सामूहिक हिसाबबाट सिङ्गो पाङ्गो रूपमा बेलबारीको समग्र विकास निर्माणका कुरालाई हाम्रो भन्ने भावनाको विकास चाहिँ भइसकेको अवस्था छैन, यो गराउनु जरुरी छ। त्यसले गर्दाखेरि यसो हुने बित्तिकै त्यो हामी ती हेरौँ न, छिमेकीमा सुन्दर हरैँचाको सुकुना क्याम्पस, त्यो स्थापना कालदेखि नै त्यो हाम्रो भन्ने भावनाको विकासले त्यसले त्यो रूप लिएको,
अहिलेसम्म यहाँसम्म आइपुग्यो।
अब त्यो हाम्रो भन्ने भावनाको चाहिँ कुरामा बेलबारीमा हामी अलिक कम छौँ, हामी कमजोर छौँ। यहाँ चाहिँ मैले, यहाँ चाहिँ मेरो, यहाँ मैले गर्नुपर्ने, मैले भनेको भन्ने खालका कुरा अलि हाबी भएको छ। त्यही सुकुना स्कुलै भनौँ त यो यहाँको भगवती स्कुल 2021 सालमा स्थापित भएको, सुकुना स्कुल 2029 सालमा स्थापित भएको। अब भगवती स्कुललाई पनि यहीँ हेरौँ, हामी तुलना गर्न सक्छौँ। र सुकुना स्कुललाई त्यहाँ हेर्दाखेरि अहिले कोशी प्रदेशको 1 नम्बरमा आउने अवस्थामा पुगेको छ।
लगभग नेपाल अधिराज्यभरिमै
अब अधिराज्यभरिमा टप 10 भित्र पर्ने गरेको चाहिँ अवस्थामा छ। कोशीको त 1 नम्बरमै अहिले आएर विद्यार्थी सङ्ख्यादेखि लिएर त्यहाँको क्वालिटीका कुरा, विषय एजुकेसनका कुरा, हरेक कुरामा। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ हामीले यो यसले र उसले भन्दा पनि सामूहिक र सामाजिक विषयका कुराहरूमा सबैको सामूहिक भावनाको विकास हुनुपर्छ।
एकजुट लाग्नु पर्यो,
त्यो कुरामा हामी बेलबारी अलिक व्यवस्थित भएको छैनौँ, यो हुनु जरुरी छ। र म यो सबैलाई, सिङ्गो बेलबारीवासीलाई नै म आह्वान पनि गर्छु, हाम्रा सामूहिक विषयमा चाहिँ हामी सबैले एकमत एक स्वरका साथ अगाडि बढौँ भन्ने कुराको चाहिँ म अनुरोध पनि गर्छु। र त्यसो नगरिकन यी खालका डेभलपमेन्टका कुराहरूमा हामीलाई अलिक पछि नै पर्ने हुन्छ।
पछि नै पर्छ।
त्यसरी सामूहिक हिसाबबाट हामीले भावनात्मक रूपमा एक भएर गयौँ भनेदेखि विकासको अर्थात् चाहिँ कामको मेलोको स्पिड पनि बढ्छ।
फेरि म बहुमुखी क्याम्पसतिरै आएँ। तपाईँलाई मैले यो प्रश्न गरेँ व्यवस्थापन समितिको अध्यक्षको नाताले, जुन एउटा अपुरो भवन छ कहिले पुरा हुन्छ त्यो? अब
अपुरो भवन भनेको चाहिँ त्यो फेरि यो पालिकासँगै जोडिन्छ। यो चाहिँ कस्तो छ भने त्यो हामीले सकिने वर्षको मा माग गर्ने बजेट चाहिँ अर्को वर्ष आउने त्यो खालको बजेट प्रदेशमा त्यो छ, समपूरक बजेट भन्छौँ हामी, जुन अहिले तल घाटमा आएर काम भइरहेछ। अब हामीले अन्तिम कालमा चाहिँ अन्तिम वर्ष चाहिँ हामीले चाहिँ बेलबारी बहुमुखी क्याम्पसलाई समपूरक योजनाको माग गर्ने भनेर 1 करोड रुपियाँ चाहिँ हामीले त्यहाँ माग गरेर पठाएको थियो, त्यो स्वीकृत भयो। अब त्यो आउँदा चाहिँ अर्को वर्ष आयो, भनेको अहिलेको टिम निर्वाचित भइसकेपछिको निर्वाचित भएपछि अनि त्यो बजेट आउने क्रमको त्यो पनि 70-30 अर्थात् 70% 1 करोडलाई 70 मानेर 30% यहाँबाट थपेर अनि 100% बनाएर अनि त्यो काम गर्नुपर्ने। अब यो चाहिँ कस्तो भयो भने काम गर्ने कुरोमा पालिकाको तहबाट त्यसलाई अब के मिलेन, मैले त धेरै पटक भने पनि, नगर प्रमुखजीलाई भने, कार्यकारीलाई भने, अब त्यहाँको अरू प्रशासनका साथीहरूलाई पनि छिटो गरौँ, यो किन ढिलो, छिटो गरौँ भन्दा त्यो विषयलाई टाइमली नगरिदिएको हुँदाखेरि उहाँहरूले अब त्यो ठेक्का पट्टा के के ठेक्कामै गएको थियो, ठेक्काका कुराहरूका प्रक्रिया प्रोसेसमा त्यो पालिकाबाटै त्यो तालमेल नमिलेको कारणले त्यो पैसा पनि फ्रिज भयो र जति काम भयो अब त्यो काम नसकिकन त्यो भुक्तानी दिनुहुने थिएन, त्यो काम गराएरै मात्रै त्यो दिनु पर्थ्यो।
रिटर्न गयो।
अब त्यो चाहिँ पालिकाको तहमा त्यहाँ के मिलेन अर्थात् चाहिँ के त्यहाँ ढङ्ग पुगेन, त्यसले गर्दा त्यो पैसा त्यति काम गरेको चाहिँ भुक्तानी दिएर बाँकी पैसा चाहिँ प्रदेशतिर गयो। करिब त्यो 45 लाख रुपियाँ त्यो प्रदेशमा फ्रिज भएर गयो। त्यसले गर्दा अधुरो हो। अब यो विधि पद्धतिका हिसाबले भन्ने हो भने त्यो ठेक्का लगाइसकेका कुरालाई पुरा गर्ने काम नगरपालिकाले गर्नुपर्छ, त्यसलाई छुट्टै बजेट अर्को प्रदेशले फेरि दिएको चाहिँ कुरो नै गर्न नसकेर फर्केपछि फेरि त्यहाँ जोडिने कुरो गाह्रो हुन्छ, कामै गर्न नसक्नेलाई के हो भन्ने कुरोको क्वेसन पनि आउँछ।
कसरी गर्ने हो होइन, कसरी ल्याउने त्यो?
अब त्यो नगरपालिकाकै दायित्वमा पर्ने विषय हो। अब मैले त्यो चाहिँ नगर प्रमुखजीलाई कुरो पनि गरेँ, यो पालिका यता के के नमिलेर यो फ्रिज भयो भनेपछि अब यो हामीले यो पालिकाबाटै गर्छौँ भन्नुभएको छ। अब हेरौँ त्यो विषयमा उहाँहरूले पुरा गर्नुहुन्छ होला।
अलिकति बेलबारीलाई जोडेँ मैले। तपाईँ नगर प्रमुख पनि हुनुभयो, अहिले प्रदेश सांसद हुनुहुन्छ। बेलबारीको तुलनामा सुकुम्बासी धेरै नै छन् भनौँ, समस्या समाधान किन हुन नसकेको?
यो विषय चाहिँ पालिका तहको विषय पनि होइन, प्रदेश तहको विषय पनि होइन, यो सिङ्गो सङ्घीय सरकारको चाहिँ विषय क्षेत्रमा जोडिने विषय हो।
भूमि आयोग
र यो अहिलेको राजनीतिक अस्थिरताले यो तपाईँको हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलाको अघिल्लो टाइममा भूमि आयोग पनि केन्द्रमा बनेर यो सुकुम्बासीहरूको चाहिँ एकदम अब एकपटकलाई फाइनल्ली चाहिँ यसको समाधान गर्ने भन्ने कुरोको चाहिँ एउटा सर्वशक्तिमान भनौँ न, त्यसले धेरै डिसिजन गरेर जान सक्ने खालको चाहिँ आयोग पनि बन्यो। त्यो आयोग बनेर तल जिल्लामा पनि बन्यो। जिल्लामा बनेपछि त्यसको व्यवस्था अनुसार पालिकामा पनि नगर प्रमुखै संयोजकत्वमा बन्ने व्यवस्था छ। त्यो बनेर काम थालनी भयो। अब त्यो धेरै काम त्यो म हुँदाखेरि त्यो डाटाहरू चाहिँ कलेक्सन भइसकेको थियो। त्यो मलाई लाग्छ 6000 भन्दा बढी चाहिँ बेलबारीमा अव्यवस्थित बसोबास र सुकुम्बासीहरूको सङ्ख्या छ।
छ।
अब त्यसको हामीले सबै प्रत्येकको चाहिँ हामीले लिस्टिङ गरेर हामीले उनीहरूलाई निस्सा पत्र पनि दिएको छ। त्यो फाइन्डिङ त्यो त्यहाँसम्म भइसकेको छ। अब यति चाहिँ सुकुम्बासी हुन्, यति चाहिँ अव्यवस्थित बसोबासी हुन्, अब यिनीहरूलाई गर्ने कुरो के के हो भने हामीले त्यसको प्रोसेस अगाडि बढाएर त्यो मलाई लाग्छ जिल्ला हुँदै केन्द्रमा पनि त्यो आयोगमा त्यो अपडेट भएको छ। अब यो काम बढ्दै थियो। अब नापीको कुरो पनि सुरु केही पालिका जो अलिकति आफूलाई फास्ट ट्र्याकमा लगे,
बेलबारीले त निसापत्रै बाँट्यो नि होइन?
निसापत्र होइन, कतिले पूर्जै बाँडे, जस्तो काने पोखरीमा पूर्जै बाँडिएको छ नि, जो अलिकति एक्टिभली अलिक फास्ट भएर लागे ती ठाउँमा अझ बढी काम भएको छ, कतिपय ठाउँमा पूर्जै बाँडिएको छ, जस्तो काने पोखरी नै पालिका बाँडिएको छ होइन। ठिकै छ नि त, गर्दै गरौँ भन्ने कुरोले गर्दा अब त्यो आयोगले पनि के गरौँ भने पालिकाहरू जो अलि एक्टिभली आयो त्यहाँ चाहिँ उनीहरूको टेक्निसियन र पालिकाबाट नै सपोर्ट गरेर जाँदा त्यो ठाउँहरूमा काम अलिक छिटो अगाडि बढाएको छ। अब पर्ख्यौँ न पालो पर्ख्यौँ भन्ने खालको पालिकाहरू अलिक पछि पनि परेको छ, अलिक ढिलो पनि भएको छ होइन। तथापि बेलबारीको हकमा त्यति बेलै धेरै काम भएको हुँदा अब त्यसपछि पनि ती कुराहरू जोडिने क्रम हुँदाहुँदै अब त्यो सरकारमाथि केन्द्रमा ढलेपछि अनि पछि त्यो आयोग पनि चेन्ज भयो, त्यसपछि फेरि ढलो, फेरि चेन्ज भयो, अहिले चाहिँ यो कामै अहिले माथि केन्द्रबाटै बन्द छ। अब यो छिटो गर्नका लागि र यसलाई व्यवस्थित गर्नका लागि चाहिँ अबको केन्द्रीय तहबाटै केन्द्रीय सरकारले नै यसलाई फेरि रिफर्म नै गरेर अनि काममा फेरि रेगुलर चाहिँ नियमित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उतैबाट अब हामीले पर्खिनुपर्छ। त्यो उताबाट त्यति गरेर आएपछि जिल्लामा पनि अर्को आयोग बन्छ, पालिकामा नगर प्रमुखै अध्यक्षतामा यहाँको आयोग हुन्छ। अब त्यसपछि त्यताबाट आएपछि अनि पालिकाले सक्रियबाट गर्दा यो काम त्यसरी बढ्ने। यो अहिले हामीले यहीँ तल पालिकाले बल गरेर मात्रै हुने विषय होइन, यो प्रदेशले नै मात्रै बल गरेर गर्ने विषय पनि होइन, यो केन्द्रबाटै यस विषयको चाहिँ छिनोफानो भएर छिटो गर्नुपर्ने हुन्छ।
केन्द्रबाटै आउनुभयो। तपाईँलाई म फेरि प्रदेशतिर आएँ।
तपाईँ एउटा भिजन भएको व्यक्ति, विकास अलिक छिटो गर्ने खालको व्यक्ति, प्रदेश सांसद हुनुहुन्छ, अहिले पार्टी तपाईँकै छ, मन्त्री नलिनु भएको कि अवसर दिएनन् तपाईँलाई पार्टीले?
होइन, त्यो पनि अब यो काम गर्ने कुरो हो। अब त्यसको पनि आफ्नो विधि प्रक्रियाहरू पनि छन्। अब त्यो मन्त्री हुन्छु मन्त्री हुन्न भन्ने कुरा पनि होइन। अब त्यो भूमिकाले जिम्मेवारीले अब त्यो सबै कुरोको समय सन्दर्भ मिलेपछि ती विषयहरू आफै समाधान हुँदै पनि जान्छन्। या मन्त्री हुनै पर्यो, या मन्त्री पाइनँ, या मन्त्री चाहिँ भएन भन्ने कुराको त्यत्रो त्यो खालको चाहिँ चासो पनि राख्नु हुन्छ, राख्नुपर्छ जस्तो लाग्दैन। त्यो क्रमशः त्यसलाई त्यसको आवश्यक प्रक्रियाहरू पुरा भएपछि त्यो विषयहरू पनि समाधान हुन्छ।
अब अन्तिम अन्तिममा एउटा प्रश्न म तपाईँलाई राख्न चाहेँ। बेलबारीवासीको अहिले पनि गुनासो के छ भन्दाखेरि पहिलाकै ज्ञानेन्द्र सुवेदी नगर प्रमुख राम्रो, उहाँलाई फेरि ल्याउनुपर्छ, उहाँलाई नै हामी नगर प्रमुख हेर्न चाहन्छौँ भन्ने आवाज उठिरहेछ। त्यो आवाजलाई के गर्नुहुन्छ? फेरि फर्किनुहुन्छ कि अझै प्रदेश सांसदभन्दा माथि जाने?
होइन, अब यस्तो यो विषय चाहिँ निजी नितान्त आफ्नो व्यक्तिगत विषय होइन। यो हामी चाहिँ पार्टीको एउटा कार्यकर्ता हौँ। हाम्रो अहिलेको अब चाहिँ व्यवस्था अनुसार सङ्घीयतामा छौँ हामी र पार्टीका पनि आफ्ना आफ्ना हाम्रा दृष्टिकोण, विचार, सिद्धान्त छ, त्यहाँभित्र विधि छ, पद्धति छ। यो म हिजो जनप्रतिनिधि पटक पटक भएँ, त्यो मेरो व्यक्तिगत इच्छाले भएको होइन र यो व्यक्तिगत इच्छा जाहेर गरेर चाहिँ यसो हुनुपर्छ भन्ने कुरो मैले भन्नु सान्दर्भिक पनि हुँदैन, कसैले पनि, मैले मात्रै नभएर। अब यो विषय चाहिँ समय परिस्थितिले अब हाम्रो यो बेला पनि भएको छैन। यो बेला चाहिँ अहिले हामीले जहाँ जहाँ जो जो जिम्मेवारी भूमिकामा छौँ त्यो त्यो भूमिकामा आफ्नो जिम्मेवारी पुरा गरेर जाने हो, होइन। अब जनताको चाहना हुन त हिजोको मैले काम गर्दाखेरिका कुरामा अब काम त मैले अघि नै भने पर्याप्त त हुन सकेन, 2.5 वर्ष त हाम्रो समय नै कोभिडले गयो।
जे गर्नुभएको छ त्यसमा लोभिएका छन्।
अब बाँकी 2.5 वर्षको गराइमा अब त्यस आफ्नो आफ्नो शैली पनि हुन्छ काम गर्ने, होइन। सबै जनप्रतिनिधिको एउटै मोडल पनि हुँदैन, अब एउटै स्वभाव पनि हुँदैन है, अब एउटै खालको चाहिँ काम गर्ने ढाँचा पनि हुँदैन। त्यसले गर्दा त्यस मानेमा अब हुन त म अगाडिदेखिकै जनप्रतिनिधि पनि भएर पनि होला, म त वडै अध्यक्षदेखि हुँदै हुँदै जनताको बिचमै अब त्यो चाहिँ सबैले त्यो ठिकठाकै भएर अब मलाई यहाँसम्म ल्याइपुर्याएको होला पक्कै पनि। अब मैले बेठिक गरे भए त मैले मत पनि पाउने थिइनँ होला। त वार्ड अध्यक्ष नैदेखि हुँदै जिल्ला विकास सदस्य, मेयर हुँदै माननीयसम्म अब जनताका बिचमा अनुमोदित भइयो। त्यो चाहिँ जनताप्रति चाहिँ अलिकति झुकाव, लगाव अर्थात् त्यो माया स्नेह र मैले आफूले गर्ने भूमिका पनि गरे आउँदाखेरि त्यो खालको कुरोहरू हुनसक्छ। अब यो पदीय हिसाबबाट यहाँ यो हुने त्यहाँ त्यो हुने भन्ने कुरो चाहिँ अब यो अहिलेकै सन्दर्भमा त्यो बेला पनि भएको छैन। अहिले हामीले काम गर्ने बेला जसले स्थानीय तहमा हुनेले पनि आफ्नो काम गर्ने, प्रदेशमा हुनेले आफ्नो काम गर्ने, सङ्घमा हुनेले आफ्नो काम गर्ने।
जुन जुन
अब हाम्रो पार्टीको चाहिँ 84को मिसनमा मूलत हामीले चाहिँ यो मुलुकको बहुमतको सरकार चाहिँ नेकपा एमाले बनाउने भन्ने अभियानमा हामी लागेका छौँ र त्यो अभियानमा लाग्ने क्रममा भोलि कसले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरो त्यो त्यति बेलाको समय जब आउँछ, त्यो समय आउँदाखेरि त्यति बेला पार्टीले थप समीक्षा गर्छ, विश्लेषण गर्छ अनि त्यो मिसन 84लाई कम्प्लिट गर्ने कुरोमा अब मैले गर्नुपर्ने भूमिका कहाँनिर पार्टीले जोड्छ, होइन। अब अहिले गरेको भूमिकाले अब मैले कहाँसम्म पुग्नुपर्ने हुन्छ, ती कुरा चाहिँ त्यति बेलाको समयले सन्दर्भले अब र मूलत त्यति बेला पार्टीले गरेको निर्णयमा अनि हामीले जानुपर्ने हुन्छ। त्यो मैले मात्रै नभएर सबैको हाम्रो थियो। अहिले अब यहाँ यसो गर्ने त्यहाँ त्यसो गर्ने भन्ने यो विषयको अलिक सन्दर्भ बेला पनि भएको छैन। त्यसले गर्दा
भनेपछि पार्टीले जे भन्यो त्यही गर्नुहुन्छ।
अन्त त्यही हो हाम्रो त
अब पार्टीले नदिए बस्ने पनि अवस्था आउँछ।
पार्टीको हुन्छ, त्यो मेरो मात्रै नभएर सबैको त्यही हो। त्यो चाहिँ यो चाहिन्छ र यो पाउँछु भन्ने कुरो भन्दा पनि अब यहाँ त भोलि गएर भनिगएँ हामीले मिसन 84को टार्गेटमा छौँ हामी। मिसन 84को टार्गेट भनेको हामीले चाहिँ मुलुकमा नेकपा एमालेको बहुमतको सरकार बनाउने अभियानमा छौँ। त्यहाँ पुग्न अझै अलिकति टाइम बाँकी छ। अब त्यो समयसम्म जाँदाखेरि अब यो 84को लगभग चुनावभन्दा केही अगाडि अनि गएर पिक्चर आउँछ, कसको भूमिका के के रह्यो, कसको जिम्मेवारीले के के चाहिँ प्लस पोइन्ट गरौँ, अनि अबको नयाँ फर्ममा जाँदाखेरि हामीले त्यो सबैको स्थानीय तहको, प्रदेशको, सङ्घको सबैको कुरालाई चाहिँ समीक्षा विश्लेषण गरेर अब हामीले नयाँ कोर्समा जाने कसरी भन्ने कुराको कोर्समा त्यो कोर्सले कहाँ पुर्याउँछ त्यहीँ पुग्ने हो।
एक्सर्साइजमा हुनुहुन्छ।
मैले त्यो चाहिँ अहिले यहाँ म यहाँ म उहाँ भन्ने कुरो हुँदैन।
हुन्छ, तपाईँको व्यस्तताको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, यहाँहरूलाई यहाँहरूको लोकप्रिय च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। र खास गरी अब मैले अर्थको भन्दा नि सिङ्गो बेलबारीको समग्र विकासको, उन्नतिको, प्रगतिको कुरामा अब हामी सबैले अघि नै पनि मैले भने, हामीले सिङ्गो पाङ्गो रूपमा अब म र मेरो भन्ने कुरा भन्दा पनि बेलबारी हाम्रो र हामीले यहाँको चाहिँ निर्माणको कुरो, विकासको कुरो र सिङ्गो बेलबारीलाई समृद्ध बनाउने कुरोमा भावनात्मक रूपमा सबैले एक भएर लाग्नुपर्छ। अब राजनीतिक हिसाबबाट भोलि चुनाव लड्दा आफ्नो आफ्नो पार्टीबाट लडिएला, तर अहिले यो अगाडि यो चुनावसम्म पुग्नुभन्दा अगाडिको पिरियडमा यहाँको निर्माण विकासको कुरामा चाहिँ सबैले पोजिटिभ भएर एकमत एक स्वरका साथ सामूहिक भावनाका साथ हामी अगाडि बढौँ भन्ने म सबैलाई हार्दिक अनुरोध अपिल पनि गर्छु। र यहाँहरूलाई यो तपाईँहरूको टिभीमा प्रस्तुत हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, हस्। यति बेला मसँग कुराकानी गर्ने क्रममा हुनुहुन्थ्यो पूर्व बेलबारी नगरपालिकाका नगर प्रमुख तथा अहिलेका मोरङ क्षेत्र नम्बर 3 ख का माननीय ज्ञानेन्द्र सुबेदीज्यू हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म निरज खवास पनि बिदा हुन चाहन्छु। नमस्कार।